केबुल कारको कुरामा अलि नमिल्या हो कि जस्तो लाग्यो। केबुल कारको कुरा गरिरहँदाखेरि सरकारलाई केबुल कार बनाउन मन लाग्यो भने जस्तै यो के अरे मुकुलम
मुकुमलुङ पाथिभरा।
मुकुलम पाथीभरामा त्यो निकुञ्जबाट नै छुट्टै राखेर त्यहाँ अब के अरे एउटा उद्योगपति एउटा व्यापारीलाई चाहिँ सरकारले त्यहाँ बनाउनलाई दियो। त्यहाँ जनताले नमान्दा नमान्दै त्यहाँ एउटा अब हामी पनि यहाँबाट धेरै कुराहरू बोल्यौँ, हामीले बोलेको नि सरकारले सुनेन। तर यस्तो सरकारले यो गर्न सक्छ, तर पनि सरकारले यो गर्न सक्छ भने हामीले सबै छोड्न त मिल्दैन। तर त्यस्तो अत्यावश्यक ठाउँमा त्यसरी दिनु पर्यो भने पनि एउटा कच राखेर हामीले एउटा राष्ट्रिय निकुञ्जलाई, त्यहाँको जनमानसलाई, त्यहाँको के अरे वन्यजन्तुलाई कुनै क्षति नहुने गरी त्यो हिसाबले कुनै कुनै ठाउँमा, यो सबै ठाउँमा दिनुपर्छ भने जस्तै अहिले गोसाइकुण्डको कुरा आयो, गोसाइकुण्डमा त बिचमा कुनै बस्ती नै छैन अरे भने सुने, म त गएको छैन। अब त्यस्तो ठाउँमा चाहिँ दिनु नि पर्ला। जस्तै अब यहाँ अब पाथीभरामा त्यो दिन जरुरी छैन। अब मुक्तिनाथमा केबुल कार पोखराबाट लाने भनेर पास गरिसके अरे। अब त्यही टिमले अब जहाँ पहिला डोकोमा चिउरा साथु बोकेर चामल पिठो बोकेर मुक्तिनाथ गएर आउँथे, अब अहिले गाडी पुग्छ वहीँसम्म। अनि केबुल कारको आवश्यकता छ त? आवश्यकता छैन। अनि यस्ता कुराहरूलाई हामी विरोध पनि गर्नुपर्छ, यस्तो कुराहरूलाई हामीले जमाउँ र जुन ठाउँमा आवश्यकता पर्छ बरु तोकेरै बरु त्यसलाई चाहिँ निकास खोल्ने काम गरौँ। हामीले बाटोघाटो जस्तै बाटो जस्तै यो पनि अति दुर्गम, त्यहाँ कुनै पनि हिसाबले जान नसक्ने त्यस्तो ठाउँमा चाहिँ हामी यसरी खोलेर जाउँ।